के कामले आज?
तनाव भएर निस्क्या नि घरबाट।
सोमबार मतलब मन्डे हो आज, शिवजीको प्रसाद सम्झी तान न त गाँजा।
नाइ, त्यस्तो तान्नै गरेको छैन हौ मैले त। के हो रे हो?
सुकेको पातमा ब्याकवुड्सको ऱ्याप, लाइटरको साथ लगाई आगोको राप, धुवाको मातले बनाउँदैछ झ्याप। यहाँ भन्दैछु कविता, किन निक्लिँदैछ ऱ्याप मेरो थुतुनोबाट यहाँ घरिघरि, जस्तै आनन्दको सागरमा डुबेसरी त्यो आनन्दको उत्कर्षमा उडिरहेछु। अब स्वर्गीय आनन्दको बखान गरौँ कसरी म?
आनन्द त बुझे, तर गीत चाहिँ किन गा?
एक पफ तान भाइ, आफै थाहा पा। खोकी पनि ऱ्यापमा आउँछ, खोकु किन खोकु, लौ हेर त, जे बोले पनि ऱ्याप बन्छ, कसरी म रोकौँ?
Oh wow.
But how?
This is power of गाँजा, यो त यस्तै हो बाउ। भन न त, तिम्रा लागि के गर्नु पर्यो हामीले? टेन्सन भरे आएको हो कि या अन्य कुनै कामले? चिन्ने जान्ने इष्ट मित्र सबले आफ्नो ठान्ने, घरमा बाँकी स्वास्नीले चाहिँ काम नलाको ठान्ने, दुनियाँको माया पाउँछु स्वास्नीबाट घृणित, भन्न पनि लाज लाग्ने दाजु, म त स्वास्नी पीडित। के अर्कै केटो रोजी, सबै पैसा लिन्छ क्या हो रित्तो पारी गोजी।
कि घरमा खाना नपकाउने, कि नाइट ड्युटी छ भन्दै घरै नआउने?
होइन।
ह्या, अनि के भएको?
के हुनु नि दाइ, तिज लागेको।
मतलब?
के का मतलब? साडी मात्र किनेर यहाँ सकियो तलब।
ए हो र?
एउटा मात्र हो र, पाँच जोर।
ड्याम।
ल, त्यति मात्र हो र? अझ भन्दै नि थिएँ, आज नि जाम।
एक दिनको व्रत बस्न 17 दिने दर, यो दर खान सरकारले किन लगाउँदैन कर? पुरुष प्रधान देशमा नारीको एउटै ठुलो चाड, के के नमागे जस्तै नबनाऊ तिलको पहाड। जब सारीसँग सेट मिल्ने जुत्ता मात्र मागेको छु, तिलहरी र कानमा अझ पोर्के लगाएको छु। धेरै गहना लाउँदा बुढी चोडाकाले देख्छ, अनि लत्र्याउँदै सारी लगाऊ जुत्ता पनि छेक्छ। साथी सबै ब्युटी भई बनिएर आउँछन्, सुन पनि फेरि फेरि डिजाइन डिजाइन लाउँछन्, पोहोर पनि के किन्दैनौ यस्तै गरेर मेरो इज्जत नै पो जाने भयो बुढा चुइयाँ परेर। आमामामा, दराज खोली हेरे भने 100 जोर छ लुगा, धोएपछि नयाँ हुन्छ बरु, मेरो नि मैलो भएको छ धुजा। अति गर्यो बुढा तिमीले, अन्तिमचोटि भन्छु, अब नि मानेनौ भने म त अर्कैसँग जान्छु बुढा। निकै नै पीडा रहेछ बिचरो हाम्रो भाइलाई, खुसी पार्न कठिन हुन्छ सुन आई माईलाई। बच्चे जस्तो देखे पनि घुमेको छु देश विदेश, फिस ठिक पार तिमीलाई दिन्छु दिव्य उपदेश। वर्षौँ अध्ययन गरी मैले पत्ता लगाएँ, नारी खुसी बनाउनलाई छ दुईटा उपाय।
या त अक्सफोर्ड गई पिएचडी गर, बुझ्यौ नि? या त अक्सफोर्ड गई पिएचडी गर, पढी ह्युमन साइकोलोजी, या त 40 कटेसी रमाउला महिनाभर गोजी।
दुइटै काम लागेन दाजु, उपाय छन् कि अरू? झट्टै भनिदिन पर्यो, पैसा थप्छु बरु। दुध खानलाई गाई पाले गोबर फाल्नुपर्छ, पाकेटको दुध खाऊ, थोरै गाई पाल्नुपर्छ। डिभोर्स देऊ बुढीलाई, राम्रो वकिल रोजी, अनि जिन्दगीभर लभ गर केटी रोजी रोजी, let's rock. मेरो पनि बुढीले धोका दिएर गई, अस्ति डिभोर्स दिएको, अहिले के गर्दै होली खै। जुलियट खोज्दै हिँड्ने गर्छु रोमियो बनेर, शुक्रबार एउटी भेटे I love you भनेर, हिजो भर्खर भेटे आउँछ रे फेरि भोलि, थाहा छैन बिचरी कसकी बुढी होली।
जलेबी बाई।
नाम भन छिटो बा, मेरे बुढी हो कि हैछ भने मार्छु तँलाई यहीँ गोली ठोकी। परी भने परी परी मैले के गरौँ, खै को रहेछ पहिला तेरो बुढीको फोटो हेरौँ। ए, यो त होइन मेरो, धन्न बचियो।
हेर्दा बुढी देखिए नि मान्छे बच्ची हो। दाइ चाहिँ लास्टै कडा छ रे, कुट्छ रे ढुटो। निलिमा हो उसको नाम, यही नै हो फोटो।
कसम यो रजनीगन्धा र खैनीको म्यान पका, त्यो त मेरो बहिनी हो। एउटा कुरा सोध्छु बहिनी, नडाटेर भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन?